ओके, नमस्ते एभ्रिवान। एकजना दिदी, हाम्रो दिदी चाहिँ उहाँ कति भयो समस्या भएको हजुरलाई?
मलाई समस्या भएको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
हाम्रो दिदी चाहिँ एकदम पीडित, 2 इयर्स भइसकेको छ यो समस्याहरू भएको। उहाँको प्रब्लम चाहिँ, उहाँको डायग्नोसिस चाहिँ सिधै भन्दाखेरि उहाँको प्रब्लम चाहिँ उहाँलाई फ्रोजन सोल्डर थियो। उहाँको हातहरू माथि नजाने ओर्ने समस्याहरूलाई चाहिँ हामीले फ्रोजन सोल्डर भन्छौँ। तर प्रब्लम के छ भन्दाखेरि यो मेसेज चाहिँ, यो भिडियो चाहिँ के दिन, मेसेज के दिन खोजेको भन्दाखेरि चाहिँ दिदी पुग्नुभयो काठमाडौँ, दिदी तरहराको मान्छे भनेपछि धरानबाट अलिकति नजिकै छ तरहरा चाहिँ। सो यहाँको मान्छे उहाँ टिकटकको माध्यमबाट उहाँ पुग्नुभयो काठमाडौँ। अब कता के म त्यो म चाहिँ भन्दिनँ, तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पूर्वमा पनि डक्टरहरू राम्रै हुनुहुन्छ है। सबै कुराहरू टिकटकमा रिल लाइफ र रियल लाइफमा चाहिँ फरक हुन्छ। मान्छेहरूको कुनै कुनै मान्छेहरूले चाहिँ एकदम राम्रो भिडियोहरू बनाउँछन्, मिलियन मिलियन भ्युजहरू हुन्छ, तर रियल लाइफमा चाहिँ त्यो चाहिँ हुँदैन, कम्प्लिटली डिफ्रेन्ट हुन्छ। सो हामीले डक्टर या कोही मान्छे हुनुहुन्छ भने जज गर्न सक्नुपर्छ। कसरी? बिरामीको थ्रुबाट। किनभने रियल लाइफ चाहिँ जहिले पनि रङ्गी चङ्गी नै हुन्छ, किनभने जहिले पनि भिडियो बनाउँदाखेरि मान्छेले जहिले पनि राम्रो बनाउँछ, नराम्रो त कसैले पनि बनाउँदैन। सो हाम्रो मेसेज चाहिँ के हो भन्दाखेरि चाहिँ बिरामीहरूलाई या पेसेन्टहरूलाई चाहिँ जज गर्न सिक्नुपर्ने हुन्छ, थाहा पाउन सक्नुपर्ने हुन्छ। उहाँले जानुभयो, 50-60 हजार खर्च गर्नुभयो, जबकि यो समस्या एकदम कम पैसामा खर्च हुन, ठिक हुन सक्थ्यो। एउटा कुरा त्यो। अर्को कुरा उहाँको डेक्सा स्क्यानदेखि लिएर उहाँको एमआरआईदेखि लिएर सबै कुराहरू गरिदिएको छ। नगरेको, गरेको नराम्रो त होइन, तर जुन कुराहरू यतै पनि ठिक हुनसक्छ त्यसको लागि एकदम दुःख गरेर उता गएर ठिक नभएर अनि फेरि आएर अनि हामीलाई देखाइरहनु भएको छ। सो मैले मलाई नै देखाउनु भनेको त होइन, तर आफूले जज गर्न सक्नुपर्छ कुन के ठिक, के बेठिक, के कसो भनेर। कसैको बारेमा सोध्नु छ भने पहिला त्यसको बारेमा रिसर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो, त्यो डक्टर कस्तो छ, के छ, पेसेन्टलाई सोध्नु पऱ्यो, अरू पेसेन्टलाई देखाएको पेसेन्टलाई सोध्नु पऱ्यो कस्तो छ, रिस्पोन्स कस्तो छ, के छ भनेर सोध्नु पऱ्यो है। सो हामीले बुझ्नुपर्ने कुरा त्यो हो। र नेपालमा त खास भन्यो भने जे गर्दा पनि हुन्छ। कुनै कुनै डक्टरहरू डक्टर पनि होइन, तर उनीहरूले आफ्नो प्रोफाइलमा चाहिँ डक्टर लेखेको हुन्छ। डाइटिसियनहरू हुन्छन् जसले डक्टर लेखिरहेको हुन्छन्, तर खोइ काम भइरहेको हुन्छ होइन। उहाँहरूको हस्पिटलको नाम पनि हस्पिटल होइन, रिसोर्ट हुन्छ, तर त्यही पनि चलिरहेछन्। सो अब जे गर्दा पनि हुन्छ, तर खास भन्ने हो भने अलिकति बुद्धि पुऱ्याउनु पऱ्यो, अलिकति बुझ्नु पऱ्यो, मान्छे जेन्युन हो कि होइन भनेर हेर्नु पऱ्यो। खालि मिठो बोलेर आजकल एमआरआई जसले पनि पढ्न सक्छ, बिरामी ठिक त मैले उहाँलाई नदुख्ने औषधि दिएँ भने जो पनि ठिक हुनसक्छ, तर त्यस्तो गर्नु इथिकल कुरा चाहिँ होइन। सो कुराहरू ध्यानमा राख्नुहोस्। र दिदी खोइ हाम्रो अहिले हामी उपचार गरिरहेको छौँ र उहाँ हामीसँग पनि सेटिस्फाइडै हुनुहुन्छ। मैले मलाई नै देखाउनु या मलाई नै गर्नु भनेर भनेको भिडियो बनाएको चाहिँ होइन, तर पूर्वमा पनि धेरैजना डक्टरहरू छन् जो चाहिँ राम्रो हुनुहुन्छ। जानुहोस्, काउन्सिलिङ गर्नुहोस्, उहाँहरूसँग बुझ्नुहोस् है। धेरै टाढा गएर धेरै पैसा खर्च गरेर कामै छैन कि। Thank you.